भाइ बहिनीहरू, यो 11 को ई को क्वेसन हामी हेर्दैछौँ। 11 को ई को क्वेसनमा C1 by C naught 2 dot C2 by C1 plus 3 dot C3 by C2 plus dot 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 n Cn by Cn minus 1 equals to n times n plus 1 by 2 हामीले प्रुभ गर्नु छ। यसको एकदम सजिलो छ यो। यसको लागि मात्रै के गर्नु पर्यो त भन्दा यो C1लाई यसलाई एक्सपान्ड गरेको, अरू केही पनि गरेको छैन। हेर त, n factorial by 1 भएपछि n minus 1 by 1 factorial, यो 2 को 2, यो C2मा पनि त्यही गरेछु, C3मा पनि सेम त्यही हुन्छ, उतापट्टिकोमा पनि यही नै हुन्छ। यो CNलाई पनि एक्सपान्ड गरेको, सबैलाई तलपट्टिको पनि एक्सपान्ड गरेको छ हेर त। अनि सबै एन एन क्यान्सल भयो होइन, क्यान्सल भइसकेपछि यो त सबैभन्दा माथि जाने भयो नि त। यो सबै टर्ममा त्यस्तै भयो, यो माथि, यो पनि माथि, यो पनि माथि गयो। अनि यतापट्टि यो क्यान्सल भएको पनि बुझिहाल्छौ तिमीहरूले, एन माइनस एन यो हटिहाल्यो। यो यसलाई चाहिँ कम्बिनेसन अफ एन माइनस वानलाई चाहिँ यसलाई पनि एक्सपान्ड गरेको, यो पनि बुझिहाल्छौ तिमीहरूले। त्यसपछि अनि एन माइनस यो एन फ्याक्टोरियल मात्रै बाँकी रहन्छ यहाँ। एन माइनस जिरो भनेको एन फ्याक्टोरियल हो, एन फ्याक्टोरियल भनेको एन एन माइनस वान, किन भन्दा एन माइनस वानसँग क्यान्सल गर्नु पऱ्यो। त्यसले गर्दा माथिपट्टिकोलाई यो एन माइनस एन फ्याक्टोरियललाई चाहिँ एन एन माइनस वान बनाएको है। यो एन माइनस वानलाई पनि एन माइनस टूसँग क्यान्सल गर्नलाई n n minus one n minus टूमा गएर स्टप गर्ने, एन माइनस टूलाई पनि के गर्नु पऱ्यो, एन माइनस थ्रीमा गएर स्टप गर्नु पऱ्यो। अनि अब मिलेको जति काटिदिने, काटिसकेपछि बाँकी रहेको टर्म यहाँ लेखेको। अनि यो यसरी थियो। अब हामीले यताबाट सुरु गरेको, वान अगाडि लेखेको, अनि त्यसपछि यो यहाँ लास्टमा लेख्यो, बाँकी रहेको टर्महरू यहीँ छँदैछ। यो त कस्तो छ भन्छ भने सम अफ एन टर्म्स छ नि त, 1 2 3 4 हुँदै एनसम्म गएको। सम अफ एन टर्म्स भनेको त एन प्लस के अरे n times n plus 1 by 2 हो नि त, जुन प्रुभ गर्नुपर्ने थियो, आइहाल्यो। ल भाइ बहिनीहरू, यो क्वेसन नम्बर 11 को एफको यो के छ भन्छौँ भने जस्तै यो बाइनोमियल कोफिसिएन्ट चाहिँ टाढा टाढाको भयो भने, जस्तै सी नट भनेको त सुरुको हो नि त, अनि सिएन भनेको के हो त लास्टको। अब हेर यसको यो दुईवटा जुन बाइनोमियल कोफिसिएन्ट छ, यो दुईवटाको डिस्टेन्स हेर्ने भने कति टाढा छ हेर त। यस्तो टाढा टाढा भयो भने जस्तै यहाँ हेर, यहाँ यो C1 छ, यहाँ सिएन माइनस वान छ। अब यो दुईवटा भनेको त दुइटै चाहिँ यता अगाडिबाट हेर्दा यो सेकेन्ड हो, यो चाहिँ पछाडिबाट यो सेकेन्ड लास्ट छ। अब यहाँनिर यसरी हेर्ने हो भने जस्तै लास्टमा हेर, यहाँ सिएन सब, यो सिएन भनेको त लास्टको, सी not भनेको फर्स्ट हो। भनेपछि यसरी बाइनोमियल कोफिसिएन्टहरू टाढा टाढा भयो भने त्यो कन्डिसनमा जहिले पनि हामीले यो वान प्लस एक्सको पावर एनको एक्सपान्सन यो किताबमै दिएको हुन्छ, माथिपट्टि गिभनमा हुने भयो होइन। यसलाई टु टाइम्स लेख्ने, वान प्लस एक्सको पावर एन, वान प्लस एक्सको पावर एन। यो जस्तो माथि लेखेँ मैले, तल पनि त्यही लेखेँ। यसलाई इक्वेसन फर्स्ट, यसलाई इक्वेसन सेकेन्ड। कुन बेलामा यस्तो गर्ने, सेम कुन बेलामा लेख्ने, जुन बेलामा यो बाइनोमियल कोफिसिएन्टहरू पहिलो र लास्ट हेर त, जस्तै यो दुईटाको डिस्टेन्स यो एकदम टाढा टाढाको चाहिँ दियो भने त्यो कन्डिसनमा हामीले वान प्लस एक्सको पावर एन दुईचोटि लेख्ने। लेखिसकेपछि यो दुईटालाई मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गर्ने भन्न खोजेको वान प्लस एक्सको पावर एन, वान प्लस एक्सको पावर एन दुईचोटि लेखेँ। मल्टिप्लाई गर्ने भनिसकेपछि अनि यो जस्ता तस्तै, यो पनि जस्ता तस्तै लेखियो। अब यो दुईटाको त बेस सेम भएपछि पावर एड हुन्छ नि त, टूको पावर एन भयो। अब यसमा मल्टिप्लाई गर्दाखेरि स्टुडेन्टहरू एकदम कन्फ्युज हुन्छ, त्यसले गर्दा म एकदम इजी तरिका बताइदिन्छु कि तिमीहरू कहिले पनि बिर्सिँदैनौ। अब यहाँ हेर, यो तिमीलाई चाहिएको के, यो संसारमा हामीले के गर्छौँ कि हामीलाई जे चाहिएको छ त्यति लिने हो, जति चाहिएको छ त्यति लिने हो, त्योभन्दा बढी चाहिँ तिमीले लोभ गर्यो भने दुःख पाउँछौ। यसको मतलब तिमीलाई चाहिएको क्वेसनमा हेर त सी not र सिएन चाहिएको छ भनेपछि यो सी not र यससँग मल्टिप्लाई, यो सी नटले सबैलाई मल्टिप्लाई गर्ने हो गर्नु त, तर तिमीलाई चाहिएको जे छ त्यति मात्रै उठाऊ। सी नटले सिएनलाई चाहिएको छ, त्यही भएर मैले सी not CN एक्सको पावर एन लेखेँ। अब क्वेसन हेर्दै गर्दै गरिरहेको छु, सी वान र सिएन माइनस वान, तिमीलाई चाहिएको सी वान र सिएन माइनस वान हो। सो तिमीले के गर्नु पर्यो त भन्दाखेरि तिमीले चाहिँ सी वान र सिएन माइनस वान दुईटा यति मात्रै लिने हो। यो मल्टिप्लाईको केसमा यहाँनिर हेर्न खोजिरहेको छु मैले, सी वान र सिएन माइनस वान, सी वान यहाँनिर छ हेर, सी वान यहाँनिर छ, सिएन माइनस वान यहाँनिर छ, यो दुईटा मात्रै मल्टिप्लाई गरेर राखेको हो। ठिक छ है। C one x CN minus one, C one x CN minus one, यो एक्सको पावर एन माइनस वान। अनि त्यस्तै तिमीले हेऱ्यौ भने तिमीलाई अर्को के चाहिएको छ, यो बिचको टर्महरू छोडिदेऊ। अब यहाँ सिएन र सी not चाहिएको छ, यो बिचमा त्यो भएर जस्ता तस्तै छोडिदिए मैले। सिएन र सी not चाहिएको हुनाले अगाडिपट्टि यहाँ हेर, यहाँ सिएन एक्सएन छ, यसले कुनलाई मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि तिम्रो यो सी नटलाई मल्टिप्लाई गर्नु पर्यो। तिमीलाई चाहिएकै त्यही छ, तिमीलाई चाहिएकै सिएन र सी not चाहिएको छ। त्यो भएको हुनाले सिएन एक्सएन र सी not यो मल्टिप्लाई गर्न चाहिँ हामीले त्यो राख्यौँ। यति गरिसकेपछि यसलाई मैले केही पनि गरेको छैन, यो जस्ता तस्तै छ। यो चाहिँ सी वान, यो एक्स र यो एक्सको पावर एन माइनस वान दुईवटा सल्भ गरेको, एक्सको पावर एन हुन्छ, दुईवटाको बेस सेम भएपछि पावर एड हुने हुनाले यो जस्ता तस्तै भयो। अब यो सबैमा एक्सको पावर एन कमन लिएँ, ठिक छ। एक्सको पावर एन कमन लिइसकेपछि त्यसलाई इक्वेसन थर्ड मानियो। अब यो तिमीहरूले एउटा रटेको कुरो यहाँनिर लेखेको छु मैले, Equation third is an identity. यो आइडेन्टिटी भयो in which coefficient of any power of x in LHS is equal to same power of x. दुईटाको पावर अफ एक्स दुईटाको सेम भइसकेपछि त्यो आइडेन्टिटी हुन्छ। त्यसले गर्दा कोफिसिएन्ट अफ एक्सको power n in LHS is यो यसको चाहिँ हामी कोफिसिएन्ट अफ एक्सको पावर एन लिन्छौँ, त्यसको यसको यो एलएचएसको त्यसको के अरे यसको एलएचएसको चाहिँ कोफिसिएन्ट अफ एक्सको पावर एन कसरी थाहा हुने भयो त भन्दाखेरि यो हामीले जेनरल टर्मवाला फर्मुला लगाएको हो। ए प्लस एक्सको पावर एन, ए को ठाउँमा 1 छ अहिले, त्यो भएको हुनाले 1 लेखियो, माथि पावर एनको ठाउँमा 2n छ। यसको फर्मुला भनेको टिआर प्लस 1 हो, तर हामीले के अरे पावर एन भएको हेरिरहेको छौँ, एक्सको पावर एन, त्यसले गर्दाखेरि आरको ठाउँमा एन लेख्नुपर्ने हुन्छ, एन प्लस 1। अब यो भनेको के हो त, कम्बिनेसन अफ एन आर हो, एनको ठाउँमा 2n छ, आरको ठाउँमा एन भयो, अनि 1 को पावर फर्स्टमा पहिला यो लेख्नु पर्यो क्यारे, ए को power n minus r, n भनेको 2n, are भनेको एन हुन्छ। अब फेरि के छ त, यतापट्टिको चाहिँ एक्सको पावर are भयो, ठिक छ। ए प्लस एक्स, एक्सको ठाउँमा एक्स नै छ, पावर are भनेपछि आरको ठाउँमा एन भयो। अब 1 को यो 2nबाट एन घटायो भने एनै आउँछ, 1 भनेको पोजिटिभ भ्यालु हो, यसले यो इभन भएको हुनाले यसले पोजिटिभ भ्यालु दिन्छ, त्यही भएर यो लेखेन। कम्बिनेसन अफ 2n an यो एक्सको पावर एन भनेपछि एक्सको पावर एनको कोफिसिएन्ट, एक्सको पावर एनको कोफिसिएन्ट यति हुँदो रहेछ। भनेपछि दुईवटा इक्वल हुन्छ भनेर लेखिसकेपछि यसलाई सेम लेखेको, यसलाई थोरै सल्भ गरिदिने भने यसको कम्बिनेसनमा खोल्न जानेकै छौ तिमीहरूले, 2n factorial by 2n minus n factorial into n factorial, यसलाई सल्भ गरेपछि यो भयो। अब इक्वेटिङ the coefficient of एक्सको पावर एन, दुईवटाको कोफिसिएन्ट एक्सको पावर एन हेर्ने भने यसको कोफिसिएन्ट अफ एक्सको पावर एन यति हो, यो यहाँ लेखेँ, अनि इक्वल्स टु यहाँ यो कोफिसिएन्ट अफ एक्सको पावर एन नै निकालेछौँ हामीले, यो आयो, प्रुभ गर्नुपर्ने जे थियो त्यही आयो। ल हेर, केही प्रब्लम भयो भने कमेन्ट गर्नु, रिप्लाई दिन्छु है त। Thank you.